प्रकाश माध्यमिक विद्यालयको बारेमा यहाँहरूसमक्ष केही कुराहरू राख्न चाहन्छु। यस विद्यालयको जन्म 2008 सालमा भएको थियो। 2008 सालमा बजाङ्गी राजाले एकजना टिचर त्यो कोल्टी बाजुराको कोल्टीमा पठाइदिएर एकजना टिचरको माध्यमबाट बजाङ्गी राजाको सहयोगमा स्टार्ट भयो, सुरु भएको थियो यो विद्यालय। र त्यसपछिको अथक प्रयासपछि 2016 सालमा यस विद्यालयले सरकारी मान्यता, सरकारी स्वीकृति प्राप्त गरेर सञ्चालन हुँदै आएको छ। र त्यसैले हामीले यसलाई स्थापना मिति यसको 2016 भनेर हामीले लेटर हेडमा राख्ने गरेका छौँ र वास्तवमा यसको जननी 2008 सालमा हो। त्यतिखेर आर्थिक सहायताको माध्यमबाट यो सञ्चालन हुन्थ्यो र टिचरलाई मुष्ठी खान्न उठाएर एक घरबाट प्रत्येक विद्यार्थीबाट केही मुठी अन्न उठाएर त्यहाँ टिचरलाई खाना बस्नको व्यवस्था गरिन्थ्यो। त्यसरी यसको सुरुवात भएको थियो र आज यो विद्यालय 2008 साललाई मान्ने हो भने 70 वर्ष पुगिसकेको अवस्था छ र 70 वर्षसम्म यस विद्यालयले त्यहाँको शैक्षिक विकासमा जति योगदान गर्न सक्नु पर्थ्यो त्यति गर्न नसके तापनि आफ्नो योग्यता, क्षमता, बलबुताले भ्याएसम्म अहिलेसम्मको अवस्थामा हिँडिरहेको अवस्था छ। र यस विद्यालयको स्थापनामा धेरै व्यक्तिहरूको, यसको उन्नयनमा धेरै विद्वानहरूको योगदान रहँदै आएको छ र यसलाई हामीले स्मरण गर्नै पर्ने हुन्छ। यसलाई स्मरण नगरी हामी रहन सक्दैनौँ। र अहिले जति पनि विद्यार्थीहरू यस विद्यालयले जन्माएको छ, उत्पादन गरेको छ, ती पनि गर्व गर्न लायक जनशक्ति यस विद्यालयले उत्पादन गरेको छ। र अहिलेसम्मको आँकडामा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 3 जनाले PhD degree हासिल गर्नुभएको छ, त्यहीँ अध्ययनरत विद्यार्थीले। र अहिलेसम्म हामीले एसएलसीमा 44वटा ब्याच हामीले पार गरेका छौँ। 2036 सालमा हामीले यस विद्यालयले पहिलो एसएलसी परीक्षामा सहभागी भएको थियो र अहिले 78सम्म आइपुग्दा 44वटा ब्याचहरू पुरा भएका छन्। र त्यो 44वटा ब्याचमा जम्मा 2470 जना विद्यार्थीहरू एसएलसीमा समावेश भएका छन् अहिलेसम्मको। यो 76सम्म मात्रै आँकडा हो, 76सम्म। यो 78 2 वर्षको आँकडा यसमा समावेश छैन। यो स्मारिकामा पनि मैले त्यहाँ लेखेँ, त्यहाँ छैन। र यो ब्याच 44 भयो, तर हामी यहाँ 43सम्मको ब्याचको मात्रै मैले त्यहाँ उल्लेख गरेको थिएँ, किनभने यो धेरै अगाडि निस्केको हुनाले यो पछि समावेश गर्न पाएको छैन। र 43 साल 43वटा ब्याचसम्म 2470 जना एसएलसीमा रेगुलर माध्यमबाट उत्तीर्ण भएको आँकडा छ, रेगुलर सुरुमै। त्यसो अहिले पास त सबैले गरिसके, तर आंशिकबाट कसैले ब्याक लगाएर बाघबाट कसैले त्यसरी पास गर्नुभयो पछि, तर रेगुलर पास गर्ने जनशक्ति 1715 जना। यसलाई प्रतिशतमा हेर्ने हो भने औसतमा र कतिपय अवस्थामा 100% छ, नभए होइन, कतिपय पर्सेन्टमा थोरै पनि होला। एभरेजमा 44-43 वर्षको एभरेज निकाल्दाखेरि 70% विद्यार्थीहरूले एसएलसी उत्तीर्ण गरेर विभिन्न फिल्डमा काम गर्दै आइरहनु भएको छ। विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ भने प्रथम श्रेणीमा हुनुभएको छ र बाँकी द्वितीय तृतीय श्रेणीमा उत्तीर्ण हुनुभएको छ। र अहिलेसम्मको अवस्थामा 8 जना महिला, 8 जना छात्राहरूले स्कुल टप गर्नुभएको छ विभिन्न समयमा। मैले यस स्मारिकामा जनप्रकाश माध्यमिक विद्यालयको सुरुदेखिको इतिहास मैले धेरै अध्ययन गरेपछि धेरै रेकर्ड पनि नपाइने, विद्यालयमा पहिलेदेखिका रेकर्डहरू पाउन असाध्यै गाह्रो, धेरै खोतलेर धेरै मान्छेहरू कतिपय मौखिक रूपमा मैले जानकारी बटुलेँ, कतिपय लिपिबद्ध रूपमा भएका कुराहरूबाट जानकारी बटुलेँ, कति सोधपुछ गरेर मैले जानकारी बटुलेँ र त्यो इतिहास मैले यसमा उल्लेख गरेको छु। 2008 सालदेखि अहिलेसम्मका प्रहरू कतिजना को को हुनुभयो, कुन कार्यकाल रहनुभयो, अहिलेसम्मका विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू कुन कार्यकाल कति को रहनुभयो, अहिलेसम्म विद्यालयमा कतिजना एसएलसी उत्तीर्ण भए, कति सम्मिलित भए, कति पास भए, कसले टप गर्यो, प्रत्येक वर्ष टपरहरूको लिस्ट यहाँ छ, उहाँहरूको यो अङ्कसहितको लिस्ट छ। मैले त्यो सङ्कलन गर्ने धेरै समय खर्चिनु पर्यो र त्यो मैले सङ्कलन गरेर एउटा ल्याएको छु। त्यसरी यो हाम्रो विद्यालयको ऐतिहासिक दस्तावेज पनि हो। तपाईँहरू युवा पुस्ता भाइ बहिनीहरूलाई यो अध्ययन गरिदिन म अनुरोध गर्न चाहन्छु। र यसमा लेखहरू धेरै महत्त्वपूर्ण छन्, धेरै विद्वानका लेखहरू छन्। यसलाई अध्ययन गरिदिनुहोस् र आफूलाई रूपान्तरण गरिदिनुहोस् र यसबाट अघिल्लो पुस्ताले गरेको शिक्षाप्रतिको प्रयास, शिक्षाप्रतिको लगाव यहाँहरूलाई पनि जानकारी हुनेछ। र हामीले उत्पादन गरेको जनशक्ति, जनप्रकाश माध्यमिक विद्यालयले उत्पादन गरेको जनशक्तिमा मैले भने अघि पनि, र त्यसपछि अहिलेसम्म 4जना राजनीतिक क्षेत्रमा देखिनु भएको छ, एकजना मन्त्रीसहित 4जना सांसद हुनुहुन्छ यस विद्यालयबाट उत्पादित जनशक्तिमा। त्यसपछि एकजना नेपाल सरकारको सहसचिव अवस्थासम्म पुग्नु भएको छ। एकजना हाम्रो अगाडि हुनुहुन्छ डाक्टर अङ्गराज तिमिल्सिना, उहाँको अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व बनिसक्नु भएको छ र हामीलाई यस विषयमा पनि गौरव लाग्छ। हाम्रो उत्पादन उहाँहरूको कुनै न कुनै माध्यमबाट जनप्रकाशसँग एट्याचमेन्ट छ, केही न केही सामीप्यता छ, उहाँहरूको माया छ, ममता छ। यस विषयमा हामी गौरवान्वित छौँ। धेरै गुणस्तर त हामीले दिन सकेनौँ होला, तर जे जति दियौँ त्यही पनि हामीले त्यो योगदानलाई, त्यो अवस्थालाई पनि हामीले भुल्नु हुँदैन, बिर्सनु हुँदैन। र अन्य उत्पादित जनशक्ति करिब 80% जनशक्ति अहिले पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, विभिन्न विद्यालयको प्रवाहमा हुनुहुन्छ, प्रावि, निमावि, मावि। र म पनि त्यही विद्यालयको उत्पादित जनशक्ति, म अहिले त्यही विद्यालयमा प्रवाहको जिम्मेवारीमा रहेको छु, रहन पाएको छु र मलाई पनि त्यो एउटा गर्वको अनुभूति भइरहेको छ। यहाँ उत्तम सर हुनुहुन्छ, उहाँले यति हामीलाई घचघच्याइरहनुहुन्छ, उहाँलाई घरको अरूको माया भन्दा पनि खालि जनप्रकाश र कोल्टी, कुन्ना, बाजुराको मात्रै माया छ। जतिखेर पनि उहाँका साथीहरू जानुभएको थियो र पहिलो ब्याचमा हाम्रो उत्तम सर हुनुहुन्थ्यो। उहाँको पहिलो ब्याच 33-34 सालमा 10 महिना, त्यतिखेर स्नातकोत्तर तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई टियुले 10 महिना अन the field काम गर्नलाई खटाउँथ्यो र त्यो सिलसिलामा उहाँहरू जानुभएको थियो। र उहाँहरू त्यहाँ गइसकेपछि उहाँहरूकै प्रयासबाट त्यहाँसम्म त्यहाँ त्यतिखेर त्यो मिडिल स्कुल थियो, कोल्टी मिडिल स्कुल रूपमा थियो। र उहाँहरू त्यहाँ गइसकेपछि धेरै ठुलो प्रयास गरिसकेपछि उहाँहरूले माध्यमिक विद्यालयको रूपमा त्यसलाई स्थापित गर्नुभयो, मावि बनाउनु भयो। त्यसका लागि जग्गा अहिले विद्यालयसम्म 115 रोपनी जग्गा छ। त्यो उहाँहरूकै प्रयास हो। हामीले पछि केही किनेर थपेका छौँ, तर झन्डै झन्डै 80 रोपनी जग्गा जति उहाँहरूकै प्रयासबाट त्यतिखेर चन्दाको रूपमा निःशुल्क एक पैसा पनि नलिएर चन्दाको रूपमा प्राप्त भएको छ। त्यसरी उहाँले स्थापना गर्नुभयो माध्यमिक तह र 3टा ब्याच। त्यसपछि उहाँ निमावि तहको हुँदा जानुभयो राविसे भएर, त्यसपछि उहाँले मावि बनाउनु भयो। मावि बनाइसकेपछि त्यसपछि 2टा ब्याच राविसेहरू जानुभएको छ। अहिलेसम्म 9जना 2033-34मा पहिलो ब्याचमा 3जना जानुभएको थियो सर उत्तम सरसँग। त्यसपछिको ब्याचमा 34-35को ब्याचमा 4जना जानुभएको थियो। त्यसपछिको 35-36मा अन्तिम ब्याच थियो त्यो 2जना जानुभएको थियो। जम्मा 9जना राष्ट्रिय विकास सेवाका सरहरू गएर त्यस विद्यालयमा धेरै ठुलो त्यसलाई परिवर्तन ल्याइदिनु भएको छ। त्यसैले यो घटना, यो राष्ट्रिय विकास सेवाले हाम्रो विद्यालयलाई धेरै ठुलो योगदान गरेको छ र हामी त्यसैको जगमा उभिएर अहिले पनि उभिरहेका छौँ, अहिले पनि पाइला चालिरहेका छौँ। त्यसैले उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसपछि 35-36 सालपछि यो राष्ट्रिय विकास सेवा कार्यक्रम नै क्यान्सल गर्यो सरकारले। त्यसपछि यो फेज आउट भयो, त्यसपछि जाने क्रम टुट्यो र अहिलेसम्म हामीले त्यस विद्यालयमा 23जना प्रधानाध्यापकहरू पाएका छौँ।
सुरुदेखि अहिलेसम्म त्यो पनि यस किताबमा उल्लेख छ। नाम नामेसी विवरणसहित, ठेगानासहित, योग्यतासहित, उहाँको कार्यकालसहितको विवरण मैले यसमा प्रस्तुत गरेको छु। 2008 सालदेखि का प्रहरूको विवरण, सम्पूर्ण टिचरहरूको विवरण मैले सङ्कलन गर्न सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु। प्रहरूको विवरण मैले कलेक्सन गरेको छु र त्यसमा छ अहिलेसम्म 23 जना प्रहरू त्यहाँ योगदान दिइसक्नु भएको छ। त्यस्तै संयोग कस्तो छ भने 23 जना प्र हुँदा 23 जना विवेश अध्यक्ष पनि हुनुहुन्छ। विवेश अध्यक्षको सङ्ख्या पनि ठ्याक्कै 23 पुगेको छ सुरुदेखि अहिलेसम्म। विवेश अध्यक्ष पनि 23 जना हुनुभएको छ त्यहाँको अध्यक्ष, त्यसको पनि नाम नामेसी विवरण मैले त्यहाँ प्रस्तुत गरेको छु। र त्यसपछि एउटा परिघटना त्यो राष्ट्रिय विकास सेवाले हाम्रो जनप्रकाश माध्यमिक विद्यालयलाई एक लेभलको विद्यालयमा पुर्याउनको लागि गरेको योगदान हाम्रा लागि स्मरणीय छ। र त्यसपछि हामीले 2000 अर्को एउटा हाम्रो महत्त्वपूर्ण परिघटना 2071 साल, 2071 सालमा, त्योभन्दा अगाडि त 64 साल छ, म 64मा गएँ। 2064 सालमा हामीले पुनर्मिलन समारोहको आयोजना गरेका थियौँ। पूर्व विद्यार्थी, शिक्षक, राविसे जम्मै प्र विवेश अध्यक्ष जम्मैको जमघट गरेर एउटा ठुलो कार्यक्रमको आयोजना गऱ्यौँ। सम्भवतः त्यो कार्यक्रममा 2000 3000 मान्छेको जमघट भएको थियो त्यतिखेर 2064 सालमा कोल्टीमा भव्यताका साथ हामीले त्यो कार्यक्रम आयोजना गरेका थियौँ। र त्यो कार्यक्रमले कुन्नाको 20 वर्ष रणनीतिक एउटा खाका तयार गरेको थियो र त्यसमा 2-3 दिनसम्म विभिन्न समूहमा, उत्तम सरले भन्नुभयो, विभिन्न समूहमा अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरेर त्यहाँ धेरै कुरा आएका थिए। त्यसैको उपजको रूपमा हामीले त्यही सालमा 64 सालमा अब क्याम्पस स्थापना गर्नुपर्छ भनेर बुढीनन्दा क्याम्पसको स्थापना त्यही 64 सालमा त्यही पुनर्मिलन समारोहको उपजको रूपमा हामीले स्थापना गऱ्यौँ र अहिले त्यो क्याम्पस पनि सञ्चालनमा रहेको छ। अब हामी त्यसलाई एमएसम्मको पढाइको सुरुवात गर्ने भन्ने जमर्कोमा हामी लागिरहेका छौँ। यसलाई स्थापित गरिसकेपछि र अहिले पनि क्याम्पसको आफ्नै जग्गा, आफ्नै जमिन, आफ्नै भवनहरू भवन भएको छ। अहिले पनि त्यो 19 रोपनी जग्गा अहिले क्याम्पसको नाममा छ र त्यसलाई हामीले पनि अगाडि बढाइरहेका छौँ। यो पनि जनप्रकाश माविकै जमर्कोको रूपमा आएको हो र यसलाई पनि हामी अगाडि बढाउने उसमा छौँ। त्यसपछि 2071 सालमा हामीलाई एउटा सौभाग्य प्राप्त भएको थियो। त्यतिखेर एसएलसीमा राम्रो नतिजा ल्याउने विद्यालयहरूलाई पुरस्कृत गर्ने कार्यक्रम थियो नेपाल सरकारको। 2071 सालमा जनप्रकाशमा हाम्रो विद्यालय सुदूरपश्चिम क्षेत्रको सामुदायिक विद्यालयमा सबैभन्दा बढी एसएलसी रिजल्ट प्राप्त।